यहाँले भनेको प्रश्न मान्य पुष्पकमल दाहालज्यूले संसदमा सम्बोधन गर्दै गर्दा हामीले सुन्यौँ, हामीलाई लाग्यो आजदेखि नेकपा माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहालज्यूले संसदको रोस्टमबाट औपचारिक ढङ्गबाट अब म सत्ताको खेलमा छैन, हाम्रो पार्टी सत्ताको कुनै पनि प्रक्रियामा अब जोडिँदैन र उहाँले आफ्नो नाम फेरि पनि दोहोऱ्याएर कोड गरेर भन्नुभयो प्रचण्ड यो खेलमा छैन भनेर घोषणा गर्नुभयो। यो घोषणाले के देखाउँछ भने माओवादी केन्द्रका अध्यक्षज्यू, विपक्षी दलका नेताले एक प्रकारले भन्यो भने राजनीतिबाट सन्यास लिने, सत्ताको खेलबाट कहिले पनि खेलमा अगाडि नबढ्ने, त्यो प्रकारको सत्तामा नजाने गरेको, सत्तामा कहिले पनि नजोडिने गरेको सन्यासको उहाँले घोषणा गर्नुभयो। र अर्कोतर्फ उहाँले सँगसँगै भन्नुभयो प्रतिपक्षी दलको नेताको कुरा पनि गर्नुभयो। उहाँले सामान्य एउटा संवैधानिक प्रावधानहरूलाई पनि ख्याल नपुर्याइकन उहाँले जे बताउनु भयो, उहाँलाई म तपाईँहरूको यो लोकप्रिय मिडियाहरू मार्फत एक शब्दमा भन्न चाहन्छु, सामान्य पूर्व प्रधानमन्त्रीज्यू आज विपक्षी दलको नेताको रूपमा हुनुहुन्छ, उहाँले प्रमुख प्रतिपक्षकै जिम्मेवारी पनि सत्तापक्षले लिए हुन्छ भन्ने गरी जसरी आशंका, जसरी उहाँले प्रश्न गर्नुभयो, यो धेरै लामो समय कुर्न पर्दैन, त्यो दिन आउँछ।